हिजो जस्तो सहज अवस्था पक्कै पनि नेकपा एमालेलाई त्यहाँ छैन। र अहिले जुन बालेन्द्र शाह गएर उम्मेदवार भइसकेपछि त्यहाँको जुन चर्चा भइरहेको छ, मान्छेहरूमा एउटा उत्साह देखिरहेको छ। तर मैले वास्तवमा गहिराइमा गएर त्यहाँको मान्छेहरूसँग औपचारिक अनौपचारिक रूपमा मैले छलफल गरेँ, किन म पार्टीको आफ्नो कार्यकर्ता पनि भएको हुनाले आफ्नो कुरा पनि राखेँ। त्यो गर्दै गर्दाखेरि जति मान्छेहरू निक्लिराखेका छन्, देखिरहेका छन्, ती घन्टी भनेर हिँडिरहेका मान्छे भनेको जति भन्छन् ती सबै बाहिरै देखिरहेको छु धेरै मात्रामा। र नेकपा एमालेको कार्यकर्ताहरू पनि त्यहाँ अत्याधिक भएको क्षेत्र हो। र अहिले बालेन्द्र शाहले जित्नुहुन्छ अथवा केपी ओलीले जित्नुहुन्छ अथवा राप्रपाकै के अरे क्यान्डिडेट जित्नुहुन्छ भन्ने कुरामा आज नै यसै भन्न सकिने अवस्था छैन। अधिकांश मतदाताको कुरा गर्नुपर्दाखेरि भोट किन खेर फाल्ने भन्ने एउटा नेपालीहरूको चाहिँ चलन चल्तीको एउटा भाषा छ। कसले जित्छ, कतापट्टि अलिकति पल्ला भारी हुन्छ, भोलि अन्तिममा त्यतातिर भोट हाल्ने प्रचलन छ। त्यस्तो भन्ने मान्छेहरू, ती मतदाताहरू अहिले मौन बस्नु भएको छ। हेरौँ समय आउँदैछ भनेर निर्णय गरि नसकेको अवस्था छ। त्यो अवस्थामा कसले प्रभाव पार्न सक्छ?
सामाजिक सञ्जालमा कहीँ कतै राजा आइदियो, यो अवस्थामा राजाले चाहिँ टेकओभर गरिदियो, देश बचाइदियो भन्ने आवाजहरू पनि सुनिएका थिए। त्यति बेला न राजाकोबाट कुनै अभिव्यक्ति आयो, न तपाईँहरू राजतन्त्र राज संस्था स्थापित गर्नुपर्छ भन्ने तपाईँहरूले नै कुनै बोली बोल्नुभयो। त्यति बेला थियो त केवल नेपाली सेना थियो। नेपाली सेनाले कहिले दुर्गाजीलाई बोलाउँथ्यो, कहिले कसलाई बोलाउँथ्यो, कहिले हर्क साम्पाङजी पनि धरानबाट दौडिँदै त्यहाँ आएको देखिन्थ्यो। त्यस्तो बेलामा समेत त त्यो एजेन्डा स्थापित हुन सकेन भने अब त्यो सक्नु सम्भव हुन्छ?
होइन, सम्भव छ। त्यो बेलामा हामीले त्यो खालको वातावरण बनाउन सक्नु पर्थ्यो, त्यो भएन। र राजालाई पनि चाहिँ त्यति बेला हामीले पनि सुनेका हौँ, राजा हुनको लागि अफर गर्दाखेरि राजनीतिक दलको सहमति बेगर म राजा हुन्न भनेर उहाँले चाहिँ राजनीतिक दलहरूलाई पनि स्थापित गराउने एउटा काम गर्नु। राजनीतिक दलहरू त्यति बेला हराइसकेका थिए। तपाईँले भनेको थियो 24 गते रातिहरू कोही पनि थिएन।
कोही पनि थिएन नि मुलुकमा। त्यहाँ चाहिँ अब आफ्नो ज्यान जोगाउन जतिसुकै पनि लुटपाट हुन सक्थ्यो।
जोगाउनको लागि जो बाँच्न मात्रै उपाय गरिरहेको थिए मान्छेहरू। त्यस्तो बेलामा राज्यविहीन भएको बेलामा राजाले शासन आफू त्यस्तो अप्ठ्यारो अवस्थामा आउँछु भन्ने उहाँले भन्नुभएको भएन। उहाँले त अझ भन्नुहुन्छ, पहिला देश बनेन बनेन भनेर उहाँले भन्नुहुन्थ्यो। यसपालि त उहाँले वक्तव्य मार्फत देश नरहला कि भन्ने चिन्ता भयो भन्ने कुरा एउटा चिन्ता व्यक्त गर्नुभएछ।